नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक पोडकास्टमा दिएको अन्तर्वार्ताले उसको एक छिमेकी चीन खुसी भएको छ भने अर्को छिमेकी पाकिस्तान दुखी भएको छ। पाकिस्तानको मामिला बुझ्न सकिन्छ, तर चीन खुसी भएको विषय भने रोचक बनेको छ, किनभने सीमामा वर्षौंको तनाव, कूटनीतिक मामिलामा वाकयुद्ध, संचार माध्यम लगायतलाई प्रतिबन्ध, व्यापारमा प्रतिस्पर्धा लगायतको मामिला चलिरहँदा एकाएक भारतीय प्रधानमन्त्रीले चीनसँगको सम्बन्धका बारेमा गुणगान गाउनु र चीनका तर्फबाट त्यसलाई प्रशंसा गरिनु संयोग मात्रै होइन। यसले अब यो क्षेत्रको भूराजनीति नै नयाँ कोणबाट अगाडि बढ्ने संकेत गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पोडकास्ट अन्तर्वार्तामा चीन भारत सम्बन्धमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सकारात्मक टिप्पणीको प्रशंसा गर्दै आपसी सफलतामा साझेदार हुनु र ड्र्यागन हात्ती नृत्य सहयोग प्राप्त गर्नु दुई देशका लागि एकमात्र सही विकल्प भएको बताएकी छिन्। मोदीको टिप्पणीमाथि चीनको यो प्रतिक्रियाले अहिले चर्चा बटुलिरहेको छ। लेक्स फ्रिडम्यान पोडकास्टमा प्रधानमन्त्री मोदीको हालैको टिप्पणीमा मिडियालाई सम्बोधन गर्दै माओ निङले चीन भारतसँग मिलेर आफ्ना नेताहरूद्वारा हासिल गरिएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन गर्न कूटनीतिक सम्बन्धको 75औं वार्षिक उत्सवलाई विभिन्न क्षेत्र र तहहरूमा आदानप्रदान र सहकार्य अघि बढाउने अवसरका रूपमा लिन तथा चीन भारत सम्बन्धको स्वस्थ र स्थिर विकासलाई बढावा दिन इच्छुक रहेको बताएको ग्लोबल टाइम्सले जनाएको छ। ग्लोबल टाइम्सका अनुसार माओले चीन भारत अन्तर्क्रियाको 2000 वर्षको इतिहासमा मैत्रीपूर्ण आदानप्रदान र आपसी शिक्षा मुख्य धारा रहेको र यसले विश्व सभ्यता र मानव प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताइन्। गत वर्ष अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङले रुसको कजानमा आयोजित ब्रिक्स शिखर सम्मेलनको अवसरमा प्रधानमन्त्री मोदीसँग भेट गरेका थिए। एआई अनुसन्धानकर्ता लेक्स फ्रिडम्यानसँगको आइतबारको पोडकास्टमा प्रधानमन्त्री मोदीले एक अर्काबाट सिक्ने र बुझ्ने महत्त्वलाई जोड दिँदै चीनसँग भारतको सम्बन्धबारे आशावाद व्यक्त गरेका थिए। चलिरहेको सीमा विवादका बावजुद प्रधानमन्त्री मोदीले आफूहरू बीच द्वन्द्वको कुनै वास्तविक इतिहास नै नभएको उल्लेख गर्दै दुई राष्ट्र बीचको प्राचीन सांस्कृतिक र सभ्यताको सम्बन्धलाई स्वीकार गरेका थिए। उनले प्रतिस्पर्धा कहिल्यै द्वन्द्वमा परिणत नहुने कुरामा जोड दिँदै दुई देशबीच स्वस्थ प्रतिस्पर्धाका लागि पनि वकालत गरेका थिए। यसबाहेक प्रधानमन्त्री मोदीले सीमामा सामान्य अवस्थामा फर्कने कुरा स्वीकार गरे। दुई राष्ट्रले अब सन् 2020 भन्दा पहिलेको अवस्था पुनः स्थापित गर्न काम गरिरहेका छन्। यो सत्य हो कि हामी बीच सीमा विवादहरू चलिरहेका छन् र सन् 2020मा सीमामा भएका घटनाहरूले हाम्रा देशहरू बीच उल्लेखनीय तनाव सृजना गरेका थिए। यद्यपि चीनका राष्ट्रपति सी जिनपिङको मेरो हालैको भेटवार्तापछि हामीले सीमामा सामान्यतया फर्किएको देखेका छौँ। हामी अब सन् 2020 अघिको अवस्थामा परिस्थितिहरू पुनः स्थापित गर्न काम गरिरहेका छौँ। बिस्तारै तर निश्चित रूपमा विश्वास, उत्साह र ऊर्जा फर्किनेछ, तर निश्चय नै यसले केही समय लिनेछ, किनकि 5 वर्षको अन्तराल भएको छ। मोदीले भने, भविष्यमा हाम्रो सम्बन्ध उत्तिकै बलियो रहनुपर्छ, यो बढ्दै जानुपर्छ। अवश्य पनि भिन्नताहरू स्वाभाविक छन्। जब दुई छिमेकी देश अस्तित्वमा रहन्छन् कहिलेकाहीँ असहमतिहरू हुनु अनिवार्य छ। परिवारभित्र पनि सधैँ सबै कुरा ठिक हुँदैन, तर हाम्रो ध्यान यी भिन्नताहरू विवादमा परिणत नहोस् भन्ने कुरामा केन्द्रित छ, मोदीले भने। मोदीले चीनसँगको सम्बन्धका बारेमा यस्ता मिठा कुरा गरिरहँदा उता पाकिस्तानका बारेमा भने निराशा नै बढी राखेका छन्। मोदीले भने पाकिस्तानसँग शान्तिको हर प्रयासको परिणाम नकारात्मक निस्केको छ। मोदीले भने कि उनी शान्तिको प्रयासमा नै लाहोर गएका थिए र 2014मा शपथ ग्रहण समारोहमा पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफलाई निम्ता पनि दिएका थिए। मोदीले थप भने, विश्वमा कहीँ पनि कुनै आतंकवादी घटना घट्यो भने त्यसको जरा पाकिस्तानसँग जोडिएको हुन्छ। मोदीको यो टिप्पणीमा पाकिस्तानले भने आपत्ति सहितको प्रतिक्रिया दिएको छ। पाकिस्तानको विदेश मन्त्रालयले सोमबार भनेको थियो, भारतका प्रधानमन्त्रीको टिप्पणी तथ्यहरूबाट टाढा र एकतर्फी रहेको छ। उनले आफ्नो सुविधाका हिसाबले जम्मू कश्मीर विवादलाई छाडिदिए, जबकि अहिले पनि पछिल्लो 7 दशकदेखि यसको कुनै समाधान भेटिएको छैन। त्यो पनि भारतले नै संयुक्त राष्ट्र, पाकिस्तान र कश्मीरका मानिसहरूलाई आश्वासन दिएको अवस्थामा। प्रधानमन्त्री मोदीको टिप्पणीलाई खारेज गर्दै पाकिस्तानको विदेश मन्त्रालयले भनेको छ, स्वयंलाई पीडित बनाउनका लागि भारतले काल्पनिक न्यारेटिभ रचिरहेको छ, तर उसले नै पाकिस्तानको भूमिमा आतंकवादलाई प्रश्रय दिइरहेको छ र त्यो आरोपबाट ऊ बच्न सक्दैन। एक अर्कामा आरोप प्रत्यारोप लगाउनुको साटो भारतले विदेशी भूमिमा आतंकवादको षड्यन्त्र र टार्गेटेड किलिङको आफ्नो रेकर्ड हेरोस्। पाक मन्त्रालयले अगाडि भनेको छ, पाकिस्तान सधैँ नै परिणाम निस्कने खालको संवादको वकालत गर्दछ, जसमा जम्मू कश्मीरको विवाद पनि सामेल छ। यसरी पाकिस्तानसँगको सम्बन्धलाई झन खराब र चीनसँग भने सम्बन्ध सुधार गर्दै लगेको भारत र उसका प्रधानमन्त्रीको यी दुई छिमेकी बारेको पछिल्लो टिप्पणी तपाईलाई कस्तो लाग्यो? आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।